जदौ नमस्कार। यो बडो दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मष्ट धर्मावलम्बी, मष्टका गुरु धामी प्रजापाली सम्पूर्णमा यो बडो दशैंको हार्दिक शुभकामना चढाउन चाहन्छु। यो बडो दशैं जुन छ, यो अहिले हाम्रा शासक, हिन्दू शासकहरूले भारतीय दशहरासँग मिलाउनको निम्ति यो चैतमा मनाइने बडो दशैं, जो चैते दशैं भनिन्छ, त्यो चैते दशैंलाई अहिले यो शिशिरयाममा यता सारेर चाहिँ यो मनाउन थालिएको हो। यसको मौलिकता चाहिँ त्यो बडो दशैं चैत्र मनाउने चैते दशैंसँग यसको मौलिकता रहेको छ। कतिपय साथीहरूले के भन्नुभएको छ भने खसहरू मष्ट धर्मावलम्बीहरूलाई यो दशैंमा किन जोड्नु पर्यो भन्ने कुराहरू गर्नुभएको छ। यो दशैं त हिन्दूहरूसँग जोडिएको दशैं, शास्त्रहरू, हिन्दू शास्त्रहरूमा, हिन्दू चाहिँ कथाहरूमा चाहिँ यो हिन्दूसँग चाहिँ रामले रावणलाई जितेर विजय उत्सव मनाएको दशैं आदि इत्यादि भनेको अवस्थामा मष्टसँग यो किन जोडियो, मष्ट धर्मावलम्बीहरूले यो मष्ट के अरे दशैं किन मान्नु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ। तर स्वाभाविकै हो यस कोणबाट हेर्दाखेरि, तर वास्तविकता चाहिँ त्यस्तो होइन। यसको मौलिकता चाहिँ चैते दशैंसँग रहेको छ। यो त्यहाँबाट यहाँ सारियो। किन सारियो भन्दाखेरि चाहिँ यो हिन्दूहरूले यसलाई हिन्दूकृत गर्नको निम्ति यो शिशिरयामको मा चाहिँ यो दशैंलाई सारियो। तर यो दशैं चाहिँ वास्तवमा खसहरूले, मगरहरूले मान्थे। यो सबभन्दा पहिला यो चाहिँ नेपाल भूमिमा यो पर्व चाहिँ मान्नेहरू चाहिँ मौलिक जातिहरू उनीहरू हुन्, लगायतका अरू पनि छन्। अब त्यस्तै यो पर्व चाहिँ मध्य एसियाबाट यता आएको हो। जसरी चाहिँ खसहरू चाहिँ उता मध्य एसियाबाट चाहिँ यता नेपाल यता चाहिँ जब मानसरोवरतर्फ आए त्यतिखेर उनीहरूले चाहिँ यो दशैं त्यतिखेरै मान्थे, त्यतिखेरै उनीहरू आफूसँग चाहिँ मान्दै आएको इतिहास देखिन्छ। र उनीहरूले यो किन मान्थे भने कसैसँग लडेर कसैसँग विजयको त रूपमा होइन, नयाँ वर्षको रूपमा, नयाँ याम, वसन्त ऋतु जहाँ चाहिँ पाउलाहरू नयाँ पलाउने, पतझडहरू आउने, नयाँ उमङ्ग आउने र वर्ष पनि नयाँ फेरिने, यस्तो अवस्थामा चाहिँ यो नयाँ यो यामलाई अथवा चाहिँ यो वसन्त ऋतुलाई र नयाँ वर्षलाई चाहिँ हर्षोल्लास रूपमा मनाउनको निम्ति, त्यो नयाँको आगमनलाई स्वागत गर्नको निम्ति चाहिँ खसहरूले, मष्ट धर्मावलम्बीहरूले चाहिँ मनाउने गरेको भेटिन्छ। त्यसैले यो कसैसँग विजय र पराजयको दशैं चाहिँ होइन थियो त्यतिखेर। यो चाहिँ नयाँ आयामलाई, नयाँ वसन्त ऋतुलाई, नयाँ चाहिँ वर्षलाई चाहिँ स्वागत गर्नको निम्ति आफूले पनि के गर्ने, जमरा उमार्ने। त्यो जमरा कसलाई चढाउने, मष्ट देवतालाई चढाउने, भवानीलाई चढाउने, अनि त्यो आफू ठुला बडाबाट त्यो ग्रहण गर्ने, नयाँ लुगाहरू लगाउने, मिठो खाने, यस किसिमबाट यो दशैं चाहिँ खसहरूले, मष्ट धर्मावलम्बीहरूले मनाउँदै आएका थिए। तर चाहिँ शासकहरूले अब यो खस मष्ट धर्मावलम्बीहरूको चाडलाई चाहिँ बचाइराख्यो भने, यसलाई चाहिँ मौलिकता रूपमा स्वीकारिरह्यो भने यसले यो हिन्दूहरूलाई चाहिँ यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ। त्यसैले यसलाई हिन्दूकरण गरिहाल्नुपर्छ भन्ने मान्यता राखेर उनीहरूले चाहिँ यो दशैंलाई विजय र पराजयसँग जोडेर यो दशैं चाहिँ यो शिशिरयाममा सारिएको देखिन्छ। अब मष्ट धर्मका पाली प्रजा धामीले कसरी मनाउँथे त भन्दाखेरि उनीहरूले चाहिँ आफ्ना कुल मष्ट, महामष्ट, जसको चाहिँ तपाईँको चाहिँ नि महा ठुलो महा अनि मष्ट भनेको देवता, महामष्ट हो। अनि यसलाई हिन्दूहरूले के भने महादेव हो। तिनै महामष्टलाई पूजा गरेर धामीको साथमा धामीले विभिन्न किसिमबाट पूजा गरेर अनि भवानीको पूजा गरेर त्यस पछाडि चाहिँ त्यसको प्रसाद आफू ग्रहण गर्दथे र आफ्ना चाहिँ जो पाली प्रजाहरू छन्, जो छोरा नातिहरू छन्, बुहारी छन्, श्रीमती आदि इत्यादिलाई त्यही प्रसाद चाहिँ लगाइदिएर अनि आशीर्वाद दिने चलन थियो। त्यो आशीर्वाद कसरी दिन्थे भन्दाखेरि चाहिँ मष्ट भूमि हिमाल सबका रक्षक तमि क्षेत्रपाल, हात जोडी ढोगैको सेवा सबका मालिका तमि मष्ट देवा, जेठो मष्ट माइलो मष्ट साइलो मष्ट ठाइलो मष्ट राइलो मष्ट काइलो मष्ट अन्तरे मष्ट मन्तरे मष्ट जन्तरे मष्ट लन्तरे मष्ट लखन्तरे मष्ट कान्छो मष्टको जय जय जय, मष्टका भान्जा बाठवाला मष्टकी भान्जी बसन्तमाला, लामा विष्णु मष्टका मामा कालिका मालिका जालपा केशमालिका कनका सुन्दरी त्रिपुरा सुन्दरी हिमालिनी विन्ध्यवासिनी ठिङ्गेल्नी पुङ्गेल्नी दुङ्गेल्नी मण्डाल्नी मष्टका बहिनी भुवानी जगत जननी कुला कुलान्या दाइना हुन सबका शत्रु नाश हुन दोष रोग नाश होस् धन धान्यले पूर्ण होस् भवानीको जस्तो सम्मान होस् मष्टको जस्तो मान होस् हुनेलाई नहुनेलाई गरिबलाई धनीलाई केटा केटी बुढापाका सबै सबैमा मङ्गल नै मङ्गल होस् दुःख निराशा कसैमा नछाओस् सुख शान्ति सबमा छाओस् मन्दालोकको यस बडो दशैमा सुख शान्तिको असीम शुभकामना भनेर आफ्ना चाहिँ नाता गोता आफ्ना पाली प्रजालाई हाम्रा चाहिँ धामी हाम्रा चाहिँ यो गोसाई चाहिँ यो पुजारा आदिले चाहिँ टिका लगाएर जमरा दिने परम्परा हामी मष्ट धर्मावलम्बी खस जातिको मौलिक धर्म हो। यो धर्म हामीले चाहिँ मुख्यतया चाहिँ चैतमा अघि भनिहालेँ, चैतमा मनाउँथ्यौँ। अब हिन्दूहरूले यसलाई यता सारेर अहिले चाहिँ विजयदशमी बनाइदिएका छन्। तर यो हामी खसहरूसँग यसको सम्बन्ध रहेको हुनाले र लामो समय चाहिँ हामीले फेरि चाहिँ यतै यो शिशिर ऋतुको दशैं पनि मनाउने प्र्याक्टिस गरेको हुनाले अहिलेलाई हामी यो हाम्रो मूल हाम्रो मौलिकतासँग गाँसिएको छ भन्ने अर्थमा हामीले यो दशैं यसरी आफ्ना बालबच्चा इष्टमित्र पाली प्रजालाई आशिष दिएर मनाउँदछौँ। तपाईँहरूले पनि यो दशैंलाई यसरी नै मष्टलाई पूजा गरेर मष्टलाई पुकार गरेर यही मन्त्र पढ्दै तपाईँहरूले पनि यो दशैं मनाउनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो दशैं शुभ रहोस्। भवानी मष्ट दाइना हुन्, यहाँहरूले हाकेको ताकेको सम्पूर्ण पुरा होस्, यहाँहरूको सुख जीवन सुखमय बितोस् र मङ्गल कामना गर्दै यहाँहरूसँगबाट आज यो सानो भनाइ राख्दै बिदा हुन चाहे। फेरि अर्को एपिसोडमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको निम्ति यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। जदौ जय मष्टो धर्म।